इमेज एफ.एम. 97.9 को प्रस्तुति मेची देखि महाकाली सम्ममा यहाँलाई हार्दिक स्वागत छ। मेची देखि महाकाली सम्म यहाँहरूमा लिएर सदा झैँ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मेची देखि महाकाली सम्मको आज हामी बिहिबारको बसाइमा छौँ। यहाँलाई थाहै छ, बिहिबारको बसाइ साहित्यमय बसाइ हुने गर्छ र हामी यहाँहरूसँग यहाँहरूका साहित्यिक सृजना सुन्ने गर्छौँ। आजको प्रस्तुतिले अलिकति फरक तरिकाबाट मैले यहाँहरूमा जोड्ने प्रयास गरेको छु। आज मैले मेची देखि महाकाली सम्मको यो साहित्यिक बसाइमा एकजना गीतकारलाई जोड्ने जमर्को गरेको छु। त्यो पनि अहिले हामी स्टुडियोमा सँगै छैनौँ, उहाँ यतिखेर अमेरिकामा हुनुहुन्छ र उहाँसँग हामी भर्चुअल माध्यमबाट प्रत्यक्ष संवाद गर्ने आज कोसिस रहनेछ। यो प्रयास किन त भन्दाखेरि उहाँ एउटा राम्रो गीतकार हुनुहुन्छ, त्यो त छँदैछ। त्यो बाहेक यतिखेर नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा नयाँ संस्थाको चाहिँ जन्म भएको छ। नेपाली भाषा र साहित्यको संरक्षण र प्रवर्धन गर्न आप्रवासी नेपाली गीतकार संघ अमेरिका अब अन्तर्राष्ट्रिय नेपाली गीतकार संघको रूपमा आधिकारिक रूपमा कार्यान्वयनमा आएको छ र संस्थाले मिति 2025 अप्रिल 28 देखि नयाँ स्वरूपमा अघि बढ्ने घोषणा गरेको हो। सन् 2023मा अमेरिकामा स्थापना गरिएको संघले प्रारम्भमा प्रवासी नेपाली गीतकारहरूलाई लक्षित गरे पनि अहिले विश्वभर फैलिएका सर्जकहरूलाई समेट्दै अन्तर्राष्ट्रिय कार्यक्षेत्र बनाउने निर्णय लिएको हो र संघले गीत लेखन, प्रशिक्षण कार्यक्रम र करिब 52 जना गीतकारहरूको संयुक्त गीति संग्रह नेपाली मूल प्रतीकको फूल र आइएनएलए ज्ञानेन्द्र गदाल गीत सम्मान जस्ता कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिसकेको अवस्था रहेको छ र उक्त सम्मान पहिलो पटक वरिष्ठ गीतकार निर शाहलाई प्रदान गरिएको थियो। र आज मैले मेची देखि महाकालीसम्मको बसाइमा अन्तर्राष्ट्रिय नेपाली गीतकार संघका अध्यक्ष हरि उप्रेतीज्यूलाई हाम्रो सम्पर्कमा ल्याउने कोसिस गर्नेछु र उहाँसँग हामी खासमा अन्तर्राष्ट्रिय नेपाली गीतकार संघ केका लागि त यस सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र हरि उप्रेती अघि मैले भनिहालेँ एउटा राम्रो गीतकार हुनुहुन्छ, उहाँले थुप्रै गीत नेपाली गीत क्षेत्रलाई दिइसक्नु भएको छ। हुन्छ, आजको बसाइको सुरुवातमा एउटा गीतले नै यहाँलाई स्वागत गर्छु। हरि उप्रेतीका शब्दहरू रहेका छन्, तृप्ति खड्का गुरुङको सङ्गीत रहेको छ, सुप्रिम मल्ल र पूजा देवकोटाको स्वर रहेको छ, मुटु जलाई जलाई। हुन्छ, यो गीत आजको बसाइमा तपाईँका लागि। यो गीत पछाडि हामी हरि उप्रेतीसँग अमेरिकामा रहनु भएको छ, उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ।
दुख्छ मुटु तिमीलाई सम्झेर, बाँचेको छु मनमा पीर लिएर, मुटु जलाई जलाई मन जलेको देख्दैन कसैले, सुनाऊ अब कसलाई। तिमीलाई सम्झेर बाँचेको छु मनमा पीर लिएर, मुटु जलाई जलाई मन जलेको देख्दैन कसैले, सुनाऊ अब कसलाई। मन जलेको कसैले देख्दैन, भनौ अब कसलाई। म पनि त कहाँ सक्छु मर्नलाई, कोसिस गर्छु तिम्रै भर पर्नलाई, मुटु जलाई जलाई मन जलेको देख्दैन कसैले, सुनाऊ अब कसलाई। कहाँ सक्छु मर्नलाई, कोसिस गर्छु तिम्रै भर पर्नलाई, मुटु जलाई जलाई मन जलेको देख्दैन कसैले, सुनाऊ अब कसलाई। मन जलेको देख्दैन कसैले, सुनाऊ अब कसलाई।
कसैले सुनाऊ अब कसलाई। जल्छ यो दिल पनि भेट्ने आसमा बस्या छु दिन गनी, मुटु जलाई जलाई। मन्जलेको देख्दैन कसैले सुनाऊ अब कसलाई। मन्जलेको देख्दैन कसैले सुनाऊ अब कसलाई।
मेची देखि महाकाली सम्म।
इमेज एफ.एम 97.9 मा।
इमेज एफ.एम 97.9 को प्रस्तुति मेची देखि महाकाली सम्मको आज बिहिबारको बसाइमा छौँ। भर्खरै यहाँले निकै मिठो र मार्मिक गीत सुन्नुभयो, दुख्छ मुटु तिमीलाई सम्झेर बाँचेको छु मनमा पिर लिएर, मुटु जलाई जलाई मन जलेको देख्दैन कसैले, सुन अब कसलाई। यो मार्मिक गीतका गीतकार हरि उप्रेती हुनुहुन्छ र उहाँ यतिखेर एउटा अन्तर्राष्ट्रिय स्तरको संस्था अन्तर्राष्ट्रिय नेपाली गीतकार संघको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। आज हामी यहाँहरूका सृजनालाई अलिकति थाती राखेर उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँ अमेरिकामा रहनु भएको छ र उहाँलाई हामी सम्पर्क गर्ने कोसिसमा छौँ र उहाँसँग हामी जोडिएर र उहाँ विशेष गरिकन अन्तर्राष्ट्रिय नेपाली गीतकार संघको औचित्य के हो त, के का लागि अन्तर्राष्ट्रिय गीतकार संघ नेपाल आवश्यकता भयो र यी विविध विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। आजको बसाइमा तपाईँले हामीलाई सुनेर साथ दिनुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। आजको बसाइमा हामी अमेरिकामा रहनुभएका गीतकार हरि उप्रेती, जो गीत सङ्गीत क्षेत्रमा उहाँ सक्रिय हुनुहुन्छ, निकै मिठा गीतहरू नेपाली गीत सङ्गीत क्षेत्रलाई उहाँले दिइसक्नु भएको छ र अन्तर्राष्ट्रिय स्तरको साहित्यिक संस्था अन्तर्राष्ट्रिय नेपाली गीतकार संघको उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँसँग हाम्रो कुराकानी गर्ने आज प्रयास रहेको छ। यहाँहरूले सुनेर हामीलाई साथ दिनुहुनेछ, त्यो विश्वास हामीले लिएका छौँ। मेची देखि महाकाली सम्मको हरेक बसाई विशेष हुन्छन्, यहाँलाई थाहा नै छ र आजको बसाई यही तरिकाबाट विशेष बनाउने पनि हाम्रो प्रयास रहेको छ। मेची देखि महाकाली सम्म यहाँले हप्तामा 5 दिन सुन्दै आइरहनु भएको छ र यी पाँचै दिनका फरक फरक विशेषताहरू रहेका छन्। यहाँलाई थाहा नै छ, आइतबारको बसाइमा यहाँले एउटा समसामयिक विषयमा आफ्नो विचार राख्दै आइरहनु भएको छ होइन। अब सोमबारको बसाइ यहाँको आफ्नै लागि हुन्छ, यहाँले गर्नुभएका राम्रा कामहरूको चर्चा सोमबारको बसाइमा हामी सुन्छौँ। यसरी नै मङ्गलबारको बसाइमा गीत सङ्गीत अलि धेरै बजाउँछौँ, बिहिबारको बसाइ साहित्यमय हुन्छ र शुक्रबारको बसाइ अझ विशेष हुन्छ। हामी नयाँ गीतहरू सुनाउँछौँ र केही रमाइलो कुराकानी गर्ने हाम्रो प्रयास रहन्छ। आज पनि मैले अन्तर्राष्ट्रिय नेपाली गीतकार संघका अध्यक्ष हरि उप्रेतीज्यूसँग कुराकानी गर्ने जमर्को गरेको छु। उहाँ अमेरिकामा रहनु भएको छ, त्यहाँको समय परिस्थिति के छ, उहाँसँग विशेष गरिकन अन्तर्राष्ट्रिय नेपाली गीतकार संघको औचित्यताको बारेमा कुराकानी गर्ने हाम्रो प्रयास छ। मेची देखि महाकाली सम्मको आजको बसाइ यही तरिकाबाट अगाडि बढाउने मेरो कोसिस रहेको छ। यहाँले यो कोसिसमा साथ दिनुहुनेछ भन्ने पनि हाम्रो प्रयास हो। हुन्छ, उहाँसँग सम्पर्क भइरहेको छैन, उहाँसँगको सम्पर्कको हाम्रो प्रयास जारी नै छ। उहाँको अर्को गीत हामी फेरि सुनौँ। निकै मिठो गीत छ, लाग्छ अचेल, तृप्ति खड्काको स्वर रहेको छ, दीपक शर्माको सङ्गीत छ र हरि उप्रेतीको शब्द रहेको छ। हुन्छ, यो गीत सुनौँ, फेरि हामी उहाँलाई सम्पर्क गर्ने प्रयास हामी जारी राख्नेछौँ।
जस्तो लाग्छ। लाग्छ आजकल बिर्सनेले सम्झे जस्तो लाग्छ, अनि हर पल सम्झनेले सधैँ बिर्से जस्तो लाग्छ, सधैँ बिर्से जस्तो लाग्छ, सधैँ बिर्से जस्तो लाग्छ, सधैँ बिर्से जस्तो लाग्छ। लाग्छ आजकल बिर्सनेले सम्झे जस्तो लाग्छ। मलाई छोड्छु भन्नु त तिम्रो बहाना मात्र थियो। मलाई छोड्छु भन्नु त तिम्रो बहाना मात्र थियो। मलाई छोड्छु भन्नु त तिम्रो बहाना मात्रै थियो। एक्लो हुने न्युमा कतै नाता जोडे जस्तो लाग्छ, अनि हर पल सम्झनेले सधैँ बिर्से जस्तो लाग्छ, सधैँ बिर्से जस्तो लाग्छ, सधैँ बिर्से जस्तो लाग्छ, सधैँ बिर्से जस्तो लाग्छ। लाग्छ आजकल बिर्सनेले सम्झे जस्तो लाग्छ, अनि हर पल सम्झनेले सधैँ बिर्से जस्तो लाग्छ, सधैँ बिर्से जस्तो लाग्छ, सधैँ बिर्से जस्तो लाग्छ, सधैँ बिर्से जस्तो लाग्छ। मलाई थाहा थियो तिमीले बाटो बिर्सिसकेको होइन। मलाई थाहा थियो तिमीले बाटो बिर्सिसकेको होइन। मलाई थाहा थियो तिमीले बाटो बिर्सिसकेको होइन। यो मुटुमा छुरा रोप्न घर सोधे जस्तो लाग्छ। यो मुटुमा छुरा रोप्न घर सोधे जस्तो लाग्छ, अनि हर पल सम्झनेले सधैँ बिर्से जस्तो लाग्छ, सधैँ बिर्से जस्तो लाग्छ, सधैँ बिर्से जस्तो लाग्छ, सधैँ बिर्से जस्तो लाग्छ। लाग्छ आजकल बिर्सनेले सम्झे जस्तो लाग्छ, अनि हर पल सम्झनेले सधैँ बिर्से जस्तो लाग्छ, सधैँ बिर्से जस्तो लाग्छ, सधैँ बिर्से जस्तो लाग्छ, सधैँ बिर्से जस्तो लाग्छ। सुन्नेहरूले भनेकै थिए तिम्रो बोलीमा जादु छ रे। सुन्नेहरूले भनेकै थिए तिम्रो बोलीमा जादु छ रे। सुन्नेहरूले भनेकै थिए तिम्रो बोलीमा जादु छ रे। र त त्यो मायालु आवाजमा तिमी झर्के जस्तो लाग्छ।
जस्तो लाग्छ, सधैँ बिर्से जस्तो लाग्छ।
हजुर, लाग्छ आजकल बिर्सनेले सम्झे जस्तो लाग्छ, अनि हरपल सम्झनाले सधैँ बिर्से जस्तो लाग्छ, होइन? बिर्सेर नै त त्यस्तो लाग्यो होला, सम्झना नै त्यस्तो लाग्यो होला। हरि उप्रेतीले लेख्नुभएका गीत। यतिखेर हरि उप्रेती अमेरिकाबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्कार सर।
हजुर, हामी यतिखेर इमेज एफ.एम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको प्रत्यक्ष प्रसारणमा छौँ। यहाँलाई हार्दिक स्वागत छ
हजुर धन्यवाद यहाँलाई र सम्पूर्ण इमेज एफ.एम 97.9 सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई यो प्रवासबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु र यो अवसरका लागि यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
र यहाँलाई हार्दिक बधाई पनि छ। अन्तर्राष्ट्रिय नेपाली गीतकार संघको संस्थापक अध्यक्ष यहाँ हुनुभएको छ र यहाँ गीत सङ्गीत क्षेत्रमा लामो समयदेखि यात्रारत हुनुहुन्छ। अब संस्थागत रूपमा नै यहाँ गीत सङ्गीतको सेवामा लाग्दै हुनुहुन्छ। यहाँको कार्यकालको सफलताको लागि हार्दिक शुभकामना हरि उप्रेतीज्यू।
हवस् हवस्, धेरै धेरै धन्यवाद। मैले सकेको अवश्य पनि कोसिस गर्नेछु र नेपाली भाषा साहित्यलाई गीतको माध्यमबाट सशक्त रूपमा अगाडि बढाइनुपर्छ र संरक्षण प्रवर्धन गरिनुपर्छ भन्ने मान्यताबाट स्थापित छ यो सङ्घ र पक्कै पनि कोसिस रहनेछ यसलाई मजबुत बनाएर लाने हाम्रो सदैव प्रयास पनि रहनेछ सर।
हजुर, अलिकति विस्तृत रूपमा अन्तर्राष्ट्रिय नेपाली गीतकार संघ नेपालको आवश्यकता र औचित्यलाई प्रश्न पारिदिनुहोस् न।
प्रश्नको लागि आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो संस्था स्थापना हुनु अथवा यसको औचित्य किन स्थापना भयो, कसरी भयो भन्ने विषयवस्तुलाई अलिकति हेर्दै जाँदाखेरि यो सुरुमा हामीले प्रवासमा रहेका विशेष गरेर विभिन्न देशबाट भनौँ न, जस्तै भुटान, नेपालबाट चाहिँ अमेरिकामा आएर आफ्नो दैनिकी कुनै पनि आफ्नो परिस्थितिलाई चाहिँ आत्मसात गर्दै जीवन बिताउने क्रममा पनि आफ्नोपन, आफ्नो भाषा, साहित्य, संस्कृति प्रतिको मोह त्यतिकै देखिरहेको छ र यो अवश्य पनि देखिरहन्छ। हामी सर्जकहरूले गीत सङ्गीत सृजना गर्ने क्रममा विशेष गरेर त्यसको आधिकारिकता अथवा त्यसलाई कुनै माध्यमबाट अगाडि ल्याउनका लागि कुनै न कुनै सङ्घ संस्थाको आवश्यकता हामीले महसुस गरेका छौँ। हामीसँग विभिन्न सङ्घ संस्था नभएका भने चाहिँ होइनन्, यद्यपि हुँदै गर्दा पनि नेपाली गीतकार सङ्घ भनौँ न, पहिला चाहिँ हामीले आप्रवासी नेपाली गीतकार सङ्घ भनेर 2023 यसको स्थापना गऱ्यौँ। यो स्थापना हुनुको पछाडि मुख्य कारण चाहिँ के छ भन्दाखेरि हामीसँग सङ्गीतका, हामीसँग साहित्यलाई विशेष गरेर भनौँ गीत, भाषा, साहित्य, सङ्गीतलाई एउटा जगेर्ना गर्ने, प्रवर्धन गर्ने र आफ्ना भावनाहरूलाई व्यक्त गर्ने धेरै सर्जकहरू हुँदाहुँदै पनि उहाँहरूले व्यक्तिगत रूपमा सङ्घर्ष गरिरहनु परेको अवस्था, आधिकारिक रूपमा यसको चाहिँ मान्यता कहाँबाट प्राप्त गर्न सकिन्छ प्रवासमा रहेर भन्ने कुराहरूको बिचमा चाहिँ यो बहस भइरहन्थ्यो र त्यो आवश्यकतालाई मध्यनजर गर्दै हामीले पनि एउटा गीतको माध्यमबाट, गीत लेखनको माध्यमबाट नेपाली भाषा साहित्यको संरक्षण गरिनुपर्छ। गीतकारहरू वास्तवमै भन्ने हो भने पर्दा पछाडिकै व्यक्तित्वहरूको रूपमा मानिन्छ अहिलेसम्म हाम्रो गीत सङ्गीतको उद्योग अथवा क्षेत्रमा। उहाँहरूलाई पनि एउटा पर्दामा कसरी ल्याउन सकिन्छ, उहाँहरूको पनि योगदान जति सङ्गीतमा छ, जति गायनमा छ, त्यो बराबर को योगदान चाहिँ उहाँहरूको पनि छ, अझै त्योभन्दा माथिको योगदानहरू पनि उहाँहरूले गरिरहनु भएको छ। तर त्यसलाई कसरी बाहिर ल्याउन सकिन्छ, उहाँहरूलाई कसरी यो समाजमा एउटा यो दर्पणको रूपमा चाहिँ प्रस्तुत गर्न सकिन्छ, उहाँहरूलाई चिनाउन सकिन्छ, उहाँहरूका सृजनालाई चाहिँ अगाडि ल्याउन सकिन्छ भन्ने यो मान्यताबाट स्थापित भयो। र प्रवासमा रहेका विभिन्न राज्यमा रहेका हाम्रा सर्जकहरू हुन्छ जो एक आपसमा जोडिन सक्नु भएको छैन, एक आपसमा परिचित हुन सक्नु भएको अवस्था छैन कार्यव्यस्तताको कारणले गर्दाखेरि उहाँहरूलाई एउटा माध्यमबाट कुनै न कुनै रूपमा एक ठाउँ जोडिने, एक अर्कामा चाहिँ परिचित गराउने र सँगै हातेमालो गरेर एउटा भाषा साहित्यको संरक्षण गर्ने गीतको माध्यमबाट यो नै प्रमुख उद्देश्य रहेको छ। प्रवासमा पनि यसको आवश्यकता हामीले यसरी महसुस गरेका छौँ। विभिन्न साहित्यिक सङ्गठनहरू छन्, साङ्गीतिक सङ्गठनहरू छन्, तर यद्यपि प्रवासमा बस्ने गीतकारहरू, विशेष गरेर गीतमा कलम चलाउनेहरूका लागि भने यो संस्था आधिकारिक रूपमा थिएन। हामी कुनै न कुनै साहित्यिक सङ्गठनबाट आबद्ध थियौँ, अगाडि बढेका थियौँ, तर गीतको आफ्नै छुट्टै पहिचान बोकेर आएको सङ्गठन नभएको हामीले महसुस गर्यौँ र यसलाई पनि उजागर गर्नुपर्छ भन्ने हिसाबबाट यो स्थापित भएको हो।
हजुर, यो स्थापित गर्नलाई अब यहाँ 2023 देखि नै होइन आप्रवासी नेपाली गीतकार सङ्घको रूपमा यो संस्था त छँदै थियो र यसलाई भर्खरै अस्ति 28 गते 28 तारिकबाट चाहिँ अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घ भनेर नामाकरण गरियो। अब यो यहाँसम्म आइपुग्नको लागि के कस्ता समस्याहरू झेल्नु पर्यो? अब आधिकारिक रूपमा त्यहाँ दर्ता गर्ने निकायहरू के हुन्छ? अब यो संस्था कसरी अगाडि बढ्छ?
एकदमै यो संस्था सुरुमा जसरी स्थापित भयो, विशेष गरेर अमेरिकामा रहेका प्रवासी सर्जकहरू, अमेरिकी नेपालीहरू अथवा एउटा नेपाली मन नेपालीपन बोकेर आउनुभएका सर्जकहरू, मैले अघि पनि भने जो जुनसुकै देशमा जन्मिन सक्छ, नागरिकता भनेको एउटा प्रक्रिया पुर्याएर लिने चिज हो, त्यो भोलि लिन पनि सकिन्छ अथवा त्यो कुनै बेला त्यस्तो नष्ट पनि हुन सक्छ अथवा खोसिन पनि सक्छ। यी उदाहरणहरू हामीले प्रष्ट देखेका छौँ। तर एउटा त्यस्तो चिज हो यो भाषा, जसलाई चाहिँ जन्मिँदै लिएर आएको हुन्छ, न कसैले खोस्न सक्छ, न कसैले लुट्न सक्छ, न यसको प्रक्रिया नै पुर्याएर यो भाषा चाहिँ लिनुपर्छ। यो त स्वतः आएको चिज हो। त्यसकारणले यो चाहिँ सबभन्दा माथि रह्यो भने हाम्रो मौलिकता र पहिचान जोगिन्छ भन्ने हिसाबले स्थापित गरिएको थियो। तर हामीले यो 23 देखि स्थापना गरेर यहाँसम्म आउँदै गर्दाखेरि विभिन्न कार्यक्रमहरू गऱ्यौँ। जस्तै हामीले गीत प्रशिक्षणको कार्यक्रम हामीले हाम्रा आदरणीय अग्रज गीतकार जो डाक्टर कृष्णहरि बरालज्यू लगायत हाम्रा चाहिँ प्रवासमा रहेका वरिष्ठ गीतकार ज्ञानेन्द्र गदालज्यू को संयोजकत्वमा हामीले युवा पुस्ताहरूलाई गीत कसरी लेख्न सकिन्छ भन्ने प्रशिक्षणको कुराहरू गऱ्यौँ। त्यहाँबाट हामीले केही जिज्ञासा उहाँहरूका भावनाहरू पायौँ। त्यस्तै गरी हामीले पहिलो वार्षिक सम्मेलन र साधारण सभा गऱ्यौँ। त्यहाँ हामीसँग विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रह्यो। हामीले चाहिँ एउटा सम्मान पुरस्कारको स्थापना पनि गऱ्यौँ, जसलाई चाहिँ हामीले इन्ला ज्ञानेन्द्र गदाल गीत पुरस्कार पहिलो व्यक्तित्व हुनुहुन्छ त्यो प्राप्त गर्ने आदरणीय वरिष्ठ गीतकार निहिर शाहज्यू, जो नेपालदेखि अमेरिकासम्म आएर हामीलाई साथ दिनुभयो, उहाँलाई एउटा सम्मान गर्ने अवसर पाइयो। त्यहाँ जमघट हुनुभएका विभिन्न गीत सङ्गीत प्रेमीहरूको एउटा आवाजलाई पनि हामीले सुन्ने अवसर पायौँ। यो हाम्रो आवश्यकता कहाँ छ, हामी अगाडि कसरी बढ्न सकिन्छ भन्ने विभिन्न विचारहरू चाहिँ एउटा सङ्गठित रूपमा आयो। त्यो विचारहरूलाई पनि हामीले चाहिँ मनन गऱ्यौँ। त्यसमा हामीले करिब 52 जना सर्जकहरू, अमेरिकामै रहेका 52 जना सर्जकहरूको गीतकारहरूको सृजनालाई समेटेर एउटा गीती सङ्ग्रह, संयुक्त गीती सङ्ग्रह चाहिँ प्रकाशन गऱ्यौँ, जो चाहिँ नेपाली मूल प्रीतिको फुल भनेर हामीले त्यो गीती सङ्ग्रह प्रकाशन गऱ्यौँ। यो प्रकाशन गरे सँगसँगै त्यसबाट पनि हामीले केही सकारात्मक कुराहरू, सुझाव सल्लाहहरू, जिज्ञासाहरू, कति ठाउँबाट गुनासाहरू पनि प्राप्त गऱ्यौँ, जसले गर्दाखेरि एका सर्जकलाई मात्रै समावेश गरेर लान्छ कि अरूलाई पनि यसले केही गर्न सक्छ भन्ने जस्ता प्रश्नहरू आए। यी सबै कुराहरूलाई हेर्दाखेरि वास्तवमै नेपालबाट, आफ्नो जन्मभूमिबाट अथवा भुटानबाट बाहिरका नेपाली मूलका हाम्रा सर्जकहरू, नेपालबाटै बाहिरिनु भएका, आफ्नो बाध्यता र परिस्थितिले बाहिरिनु भएका सर्जकहरू, उहाँहरू सबै विभिन्न देशमा हुनुहुन्छ। अमेरिकामा मात्र नभएर क्यानाडा, अस्ट्रेलिया, युके, जर्मन, विश्वभर छरिएर बस्नु भएको छ। अब उहाँहरूलाई पनि चाहिँ उहाँहरूका गुनासाहरू पनि यिनै आए, प्रश्नहरू आए कि यो संस्था चाहिँ अमेरिकामा बस्ने गीतकारहरूको मात्रै हो कि अथवा यसलाई के गर्न सकिन्छ भन्दाखेरि अलिकति संस्थाले त्यस विषयमा चाहिँ बहस गर्यो, त्यस विषयमा एउटा अनुसन्धान गर्यो। वास्तवमा यो आफ्नो देशभन्दा बाहिर रहेका प्रवासमा रहेका व्यक्तित्व सर्जकहरूलाई जोडिनुपर्छ भन्ने त्यो हामीले ठान्यौँ र यसरी चाहिँ अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घको औपचारिक घोषणा हामीलाई राज्य सरकारले मे 28 तारिकबाट हामीलाई औपचारिक एउटा प्रमाण दियो र त्यहाँबाट हामीले घोषणा गर्यौँ। अब यो दर्ताको प्रक्रियामा जाँदाखेरि चाहिँ हामीले पहिला राज्य सरकारमा यसको दर्ता गर्नुपर्छ। त्यस पछाडिको प्रक्रिया भनेको आन्तरिक राजस्व विभाग, जसलाई इन्टरनल रेभेन्यू सिस्टम IRS भनेर हामीले जान्दछौँ, त्यो सबै देशमा त्यो लागू हुन्छ आन्तरिक राजस्व विभाग। आन्तरिक राजस्व विभागमा एउटा स्ट्याटस हुन्छ, त्यसलाई यहाँ चाहिँ 501c3 भनेर त्यो स्ट्याटस भनिन्छ। त्यसको लागि एउटा आवेदन हामीले दिनुपर्छ। त्यहाँनिर चाहिँ हामीले जनाउनु पर्ने हुन्छ कि यो संस्थालाई विश्वव्यापी रूपमा हामीले सञ्चालन गर्दैछौँ। भोलि हामीले कुनै देशमा यसको च्याप्टर खोलाउनु पर्यो अथवा कुनै देशमा गएर यसको सम्मेलन गर्नु पर्यो भने त्यो आधिकारिकता हामीले चाहिँ प्राप्त गरेको अवस्था हुनुपर्छ र त्यो प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। पहिला यो एउटा डोमेस्टिक नन प्रफिट थियो भने अहिले चाहिँ इन्टरनेसनल भएको कारणले गर्दाखेरि पहिला अमेरिकाभित्र जुनसुकै ठाउँमा कार्यक्रम गर्न सहज त छँदै थियो हामीलाई त्यो अधिकार। अब भने अलिकति बाहिर निस्किनु पर्दाखेरि अन्तर्राष्ट्रिय कानुनहरू छन्, अन्तर्राष्ट्रिय प्रावधानहरू छन्, ती कुराहरूलाई पनि हामीले समावेश गरेर त्यो आधिकारिकता चाहिँ हामीले यहाँको आन्तरिक राजस्व विभागबाट लिनुपर्छ। चुनौतीहरू त छँदैछन्, किनभने आवश्यक प्रमाणहरू हामीले दिन सकेनौँ, यसको आवश्यक उद्देश्य, यसका आवश्यक चाहिँ विधानहरू हामीले उपलब्ध गराउन सकेनौँ। त्यो विधानले साँच्चीकै यो आवश्यकता छ भन्ने कुराहरू महसुस गराउन सकेन। यसको मिसन र भिजनले भने, यसका दृष्टिकोणले भने हामी त्यसमा अलिकति चाहिँ कमजोर देखिन सक्छौँ। त्यसैले सबल बनाउनु चाहिँ पक्कै पनि चुनौतीपूर्ण छ। तर पनि हामी एउटा खोड्किलो चाहिँ भने पार गरिसकेका छौँ। अब योबाट हामी दोस्रोमा जानका लागि हामीलाई धेरै सहज छ। समय थोरै लाग्न सक्ला, तर यो विश्वव्यापी रूपमा सबै सर्जक र गीतकारहरूको एउटा साझा सङ्गठन अवश्य पनि बन्नेछ।
अब यहाँले भन्नुभएको जस्तै अब संसारभरिका नेपाली गीतकारहरू यस संस्थामा आबद्ध हुन सक्छन् भोलिका दिनमा, होइन? अब जुन यहाँले प्रक्रियाको कुरा गर्नुभयो, कति समय लाग्छ त्यो प्रक्रिया पुरा गर्न र यसको सदस्यता वितरणको प्रक्रिया के हुन्छ, कहिलेबाट सुरुवात गर्न सकिएला र यहाँले भन्नुभएको जस्तै संसारभर छरिएका नेपाली गीतकारहरूलाई एउटै संस्थाभित्र आबद्ध गर्न सकिएला?
यो प्रक्रियागत कुरा हो। अब यसको चाहिँ भनौँ न एउटा आन्तरिक राजस्व विभागमा जब हामीले प्रमाण सहित हाम्रा विधान सहित हामी आवेदन र त्यसमा लाग्ने हामीले जब शुल्क दिएर त्यो आवेदनहरू हामीले बुझाउँछौँ, त्यसमा चाहिँ उहाँहरूले दिनुभएको विशेषतः 6 महिनाको समय भन्नुहुन्छ, प्रायः त्यो पाइन्छ सिस्टममा 6 महिनादेखि 9 महिनासम्म लागेका इतिहासहरू पनि छन्। तर त्यसलाई जति सक्दो हामीले चाँडो प्राप्त गर्नका लागि विशेष गरेर त्योसँग विज्ञ हाम्रा भनौँ न कानुनविदहरू अथवा सिपिए जस्ता व्यक्तित्वहरूलाई हामीले चाहिँ सहयोग लिएर गरिरहेका हुन्छौँ त्यो काम। किनभने कुनै कामहरू गर्दाखेरि वैधानिक हुनुपर्छ भन्ने मान्यता हो। किनभने यो एउटा गैर मुनाफा संस्था भएको कारणले यसले अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा जानु पर्दाखेरि त्यहाँका मूल्य मान्यताहरूलाई पनि हामीले मध्यनजर राखेरै सञ्चालन गर्नुपर्ने हुँदाखेरि धेरै समय भनेको हामीले आशा गरेको र हामीसँग भएका प्रमाणको आधारमा हामी के भन्न सक्छौँ भने अहिलेदेखि लिएर अबको 6 महिनाभित्रबाट चाहिँ हामीले पक्कै पनि सम्पूर्ण हाम्रा भनौँ जुन वैधानिक कुराहरू प्राप्त गरेर यसको प्रमाणहरू लिएर हामी अन्तर्राष्ट्रिय स्तरमा यसलाई विस्तार गर्दै जान सक्ने अवस्थामा पक्कै पुग्नेछौँ। समय भनेको हामी त्योभन्दा अगाडि हामीले अपेक्षा गरेका छौँ, तर यहाँको कानुनी प्रावधान र यहाँको कानुनले, यहाँको नियमले, यहाँको विधानले दिएको समय भनेको चाहिँ 6 महिनासम्मको भएको कारणले मैले पनि त्यही भने। तर हामी त्योभन्दा अगाडि पनि आउन सक्छौँ, किनकि हामीसँग पर्याप्त मात्रामा प्रमाणहरू हामीले जुटाइसकेका छौँ। हामीले प्रमाण जुटाइसकेपछि हामीलाई त्यति परसम्म जाने अवस्था नहुन सक्छ।
अहिले यहाँको अध्यक्षतामा एउटा कार्य समिति बनेको छ, यहाँ संस्थापक अध्यक्ष हुनुभएको छ। यहाँको कार्य समितिमा अरू को को व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको नाम हामी जान्न सक्छौँ, थाहा पाउन सक्छौँ?
एकदम मजाले यो त जान्नु जरुर छ। अब संस्थापक अध्यक्षको रूपमा र यो संस्थाको अध्यक्षको रूपमा म स्वयं नै रहेको छु। हामीसँग उपाध्यक्ष क्यालिफोर्नियाबाट हुनुहुन्छ, गीतकार हुनुहुन्छ, उहाँ पनि शेखर ढुङ्गेलजी हुनुहुन्छ। त्यसै गरी महासचिवमा रन खड्का हुनुहुन्छ, कोषाध्यक्षमा खडानन्द अधिकारी हुनुहुन्छ, सचिवमा हाम्रो सुनिता बस्नेतजी हुनुहुन्छ। त्यसै गरी हाम्रो भनौँ मिडिया प्रवक्तामा अर्जुन प्रधानजी हुनुहुन्छ, बोर्ड अफ डाइरेक्टरमा डाक्टर राजेश साक्य हुनुहुन्छ। त्यसै गरी बोर्ड अफ डाइरेक्टरमै हाम्रा तिलचन आचार्यजी हुनुहुन्छ। त्यसै गरी हामीसँग बोर्ड अफ डाइरेक्टरमा चाहिँ केदार उप्रेतीजी हुनुहुन्छ हामीसँग। र नेपालबाट अहिले कोअर्डिनेट गर्दै हुनुहुन्छ हाम्रो प्रहिल कार्कीजीले चाहिँ हामीलाई नेपालमा समन्वय गर्नका लागि सहयोग गर्दै हुनुहुन्छ। अहिलेको वर्तमान भनौँ कार्य समितिमा हामी यति छौँ र यो कार्य समितिमा संरक्षकको रूपमा चाहिँ वरिष्ठ गीतकार ज्ञानेन्द्र गदालजी रहनु भएको छ। भोलि संस्थामा कुनै प्रकारको उतार चढाव आयो अथवा संस्थालाई अलिकति अब जोगाएर लानुपर्ने परिस्थितिहरू आएको खण्डमा गीतकार ज्ञानेन्द्र गदालजीले चाहिँ यसलाई संरक्षण गरेर लाने उहाँले त्यो भूमिका निर्वाह गर्नुभएको छ। र हामीसँग यो विस्तार हुने क्रम छ। हामीसँग सल्लाहकार समितिको भनौँ चयन गर्ने क्रममा हामी अगाडि बढेका छौँ, जसमा हामीले त्यसलाई चाहिँ अमेरिकाबाट र अन्य कुनै ठाउँबाट, नेपाल भनौँ अथवा कुनै अरू देशबाट पनि हामीले एक एकजना व्यक्तित्वहरू, वरिष्ठ व्यक्तित्वहरूलाई त्यहाँ समावेश गरेर एउटा मजबुत सल्लाहकार समिति पनि गठन गर्ने हाम्रो चाहिँ प्रक्रिया अगाडि बढेको छ। यसरी नै अगाडि बढ्दैछ र हामीलाई आवश्यकता अनुसार भोलि यसलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ स्थापित गर्दै जानुपर्ने, विस्तार गर्दै जानुपर्ने क्रममा हामीले जुन जुन ठाउँमा हाम्रा नेपाली सर्जकहरू, गीतकारहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्पर्क गरेर त्यस ठाउँको प्रतिनिधिको रूपमा पनि हामीले अगाडि नियुक्ति गर्दै जाने र विधान अनुसार चाहिँ हामीले लाइफ मेम्बर अथवा आजीवन सदस्य अथवा साधारण सदस्य कुन रुचि रहन्छ त्यो अनुसार विधानले तोकेको नियमलाई पुरा गर्दै सदस्यता हामी वितरण गर्छौँ, उहाँहरूलाई प्रमाणपत्रहरू दिँदै अगाडि बढ्छौँ। यो नै छ अहिलेको प्रक्रिया चाहिँ।
हजुर, अब सदस्यताको कुरा गर्दाखेरि अब सदस्यता शुल्क यहाँले भन्नुभएको थियो, आजीवन सदस्य, साधारण सदस्य, मानव सदस्य, विभिन्न सदस्यहरू राख्ने प्रावधान छ नेपालका सङ्घ संस्थाहरूमा पनि होइन। सदस्यताको शुल्क चाहिँ कसरी निर्धारण गरिन्छ, के कस्तो शुल्क निर्धारण हुन्छ, त्यसबारे केही जानकारी दिन मिल्छ?
एकदमै यसको अहिलेको हाम्रो वर्तमान जुन विधान छ त्यो विधान चाहिँ हामीले प्रवासमा विशेष गरेर अमेरिकामा रहेका सर्जकहरूको हकमा चाहिँ निर्धारण गरेका छौँ र त्यसलाई परिमार्जित गर्ने अथवा संशोधन गर्ने कुराहरूमा हामी अगाडि विधानलाई संशोधन गर्ने क्रममा जान्छौँ नै। तर अहिलेसम्मको अवस्थामा हामीले के गरेका छौँ भने एउटा आजीवन सदस्यता लिनका लागि कम्तीमा पनि सर्जकहरूले 5वटासम्म सृजनाहरू चाहिँ प्रकाशन गरेको हुनु पर्यो, गीतहरू अथवा बजारमा आइसकेको हुनुपर्छ भन्ने त्यसको मान्यता छ। किनभने अब हामीले सबैलाई नै आजीवन सदस्यता वितरण गर्दै जाने क्रम बनायौँ भने त्यसले अलिकति संस्थाको गरिमालाई पनि कुनै प्रभाव पार्न सक्छ अथवा नकारात्मकतिर लान सक्छ भन्ने विशेष ध्यान सदैव रहन्छ नै। र त्यसका क्राइटेरिया छन्, त्यसका सीमाहरू छन्, ती सीमाहरूलाई हामीले हेर्छौँ। उहाँका सृजनाहरू कहाँ कहाँ प्रकाशन भएका छन् भन्ने कुराहरू हामीले हेरेर अनि उहाँलाई चाहिँ त्यो विधानले तोकेको योग्यता उहाँले प्राप्त गर्नुभयो भने हामी सदस्यता दिन्छौँ। र नयाँ पुस्ताहरूलाई पनि सँगसँगै प्रोत्साहित गरेर कम्तीमा पनि 5वटा सृजना लेख्यो भने चाहिँ यो संस्थामा अथवा प्रकाशन गरियो भने यो संस्थामा आबद्ध हुन सकिने रहेछ भन्ने एउटा मानसिकताको विकास हुन्छ, जसले गर्दाखेरि नयाँ पुस्ताहरूलाई पनि सृजना गर्ने एउटा प्रेरणा मिल्छ भन्ने हिसाबले त्यो क्राइटेरियाहरू हामीले समावेश गरेका छौँ। सायद अब त्यो क्राइटेरिया, त्यो सिम, त्यो विधान त्यो नै रहन पनि सक्छ अथवा त्यसलाई परिमार्जित भएको खण्डमा अवश्य हामी यहाँहरूलाई फेरि यसरी नै जानकारी गराउनेछौँ। अब शुल्कको कुरा गर्दाखेरि प्रवासमा अमेरिकालाई फोकस गरेको हुँदाखेरि यहाँकै जुन करेन्सी हो अथवा जुन रकम हो, जस्तै डलरको रूपमा चाहिँ हामीले स्थापित गरेका छौँ। आजीवन सदस्यताका लागि $150 अमेरिकी डलर चाहिँ शुल्क त्यसरी हामीले निर्धारण गरेका छौँ र त्यही अनुसार सदस्यताहरू पनि हामीले वितरण गऱ्यौँ। विगत एक वर्षभित्रमा हामीले 25 सर्जकहरूलाई आजीवन सदस्यता वितरण गरेका छौँ। अब उहाँहरू स्वतः यो अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घको सदस्यता स्वतः नै हुनुहुन्छ, हामीले त्यसरी वितरण गऱ्यौँ। अब भोलि सबै देशको जुन एउटा करेन्सी हो, त्यो करेन्सीलाई हेरेर हामीले अन्तर्राष्ट्रिय भन्दै गर्दा नेपाल पनि छुटाउन हामीले सक्दैनौँ, किनभने नेपाल पनि एउटा यो अन्तर्राष्ट्रियभित्रै पर्ने, यहाँ बसेर हेर्दाखेरि जस्तै हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज छ, त्यो नेपालमा पनि एउटा च्याप्टर छ, त्यस्तै यो गीतकार सङ्घको पनि चाहिँ गीतकार सङ्घ, नेपाल गीतकार सङ्घ अलरेडी त्यहाँ भइरहेको कारणले अब त्यो सङ्घसँग पनि हाम्रो समन्वय गरेर भोलि प्रमाणपत्रहरू अथवा सदस्यताहरू वितरण गर्ने क्रम जान्छ। त्यसकारण त्यो सबै भूगोल त्यहाँ चलेको जुन एउटा करेन्सीको मूल्य मान्यता छ त्यसलाई मध्यनजर गरेर नै हामीले त्यसको चाहिँ रकम चाहिँ निर्धारण गर्छौँ।
हजुर
तर अहिलेलाई चाहिँ हामीले $150 लिने गरेका छौँ यो अमेरिकाको सन्दर्भमा चाहिँ।
हजुर। र साँच्चै नै यतिखेर नेपाली गीत सङ्गीत क्षेत्रको लागि एउटा सुखद क्षण रहेको छ। यहाँको संस्थापनमा यहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घको, र यो संस्थाको स्थापनाले नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा चाहिने महत्त्वपूर्ण मोड लिएको हामी गीत सङ्गीत प्रेमीहरू, गीत सङ्गीतमा कलम चलाउने व्यक्तित्वहरूले महसुस गरेका छौँ। र यो संस्थाको उदयले नेपाली भाषाको, नेपाली गीत सङ्गीतको विश्वव्यापी सशक्तिकरणमा चाहिँ दूरगामी प्रभाव पार्ने पनि विश्वास लिएको छ। हुन्छ, यहाँ अध्यक्ष रहनु भएको यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। यहाँको 4 वर्षको कार्यकाल जुन रहेको छ, यो कार्यकाल यहाँले अत्यन्त सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ र गीत सङ्गीतको क्षेत्रमा महत्त्वपूर्ण योगदान यहाँले दिनुहुनेछ, यहाँको संस्थाले दिनेछ भन्ने विश्वास लिएका छौँ। यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। यो समय, यो साथ र यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद हरि उप्रेतीज्यू। हजुर, मेरो आवाज यहाँले सुन्नुभयो? हजुर, उहाँसँगको सम्पर्क खै उहाँसँग टुटे जस्तो लाग्यो, जस उहाँले आफ्नो कुरा सुनाइसक्नु भएको थियो। हरि उप्रेती जो नेपाली गीत सङ्गीत क्षेत्रमा लामो समयदेखि सक्रिय हुनुहुन्छ र उहाँको अध्यक्षतामा अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घ संस्थापना भएको छ, अमेरिकाबाट सुरुवात भएको छ र यो विश्वव्यापी रूपमा पुग्नेछ भन्ने हामी सबैले विश्वास लिएका छौँ। यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। गीत सङ्गीतको क्षेत्रमा यो संस्थाले महत्त्वपूर्ण योगदान दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यही विश्वासका साथ मेचीदेखि महाकालीसम्मको आजको बसाइको हामी अन्तिममा आइपुगेका छौँ। अन्तिममा फेरि पनि हरि उप्रेतीज्यूको नयाँ गीत हो यो, केही समय अगाडि मात्रै सार्वजनिक भएको, तृप्ति खड्का गुरुङको सङ्गीत रहेको छ र करण परियार र तृप्ति खड्का गुरुङको स्वर रहेको छ, तिम्रो झझल्को। हुन्छ, यो मिठो गीत यहाँहरूमा छोड्दै आजको लागि भने मेचीदेखि महाकालीसम्मको बसाइबाट म हरिराम पौडेल र आजका हाम्रो अतिथि जो अमेरिकाबाट जोडिनु भएको थियो आदरणीय हरि उप्रेतीज्यू बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि।
तिम्रो झझल्कोले मलाई, तिम्रो झझल्कोले मलाई देखेर जान्छ, देखेर जान्छ।
तिम्रो झझल्कोले मलाई देखेर जान्छ, हर रात सपनीले मलाई हेरेर जान्छ। बिर्सन खोज्छु बितेका ती पलहरू, बिर्सन खोज्छु बितेका ती पलहरू।
तिम्रै यादले हर पल यो मुटु रेटेर जान्छ, तिम्रै यादले हर पल यो मुटु रेटेर जान्छ। बिउझन्छु आधा रातमा तिमीलाई सम्झेर, बिउझन्छु आधा रातमा तिमीलाई सम्झेर।
धड्कनले दुखेको यो दिल चुडाएर जान्छ, जान्छ, जान्छ।
धड्कनले दुखेको यो दिल चुडाएर जान्छ, जान्छ, जान्छ।
साथ खोज्छु सधैँ सम्झनामा
जान्छ। आँखाले खोज्छन् तिम्रै मिठा सपनाहरू, आँखाले खोज्छन् तिम्रै मिठा सपनाहरू।
हर रातले आँखामा पट्टी बाँधेर जान्छ जान्छ जान्छ। तिम्रो झझल्कोले मलाई देखेर जान्छ, देखेर जान्छ।
तिम्रो झझल्कोले